त्योसँग सम्बन्धित छ भनेदेखि त्यो चाहिँ एउटा कम्प्लिट क्रिस्चियन जीवन हो। अब म यहाँहरूको बिचमा अर्को एउटा कुरा राखेर म बिदाउन चाहन्छु। त्यो कुरा चाहिँ के हो भनेदेखि अहिले हामी यहाँ प्रतिनिधिमूलक ढङ्गमा मात्र यहाँ उपस्थित भएका छौँ। करिब हामी यहाँ 200-300 को हाराहारीमा यहाँ भेला भएका छौँ। धरानमा रहेका हामी कमसेकम 15,000 भन्दा बढी इसाईहरूको प्रतिनिधित्व आज हामी यहाँ गर्दैछौँ। प्रतिनिधिमूलकमा हामी यहाँ उपस्थित भएका छौँ। तर पनि म यहाँ के भन्न चाहन्छु भनेदेखि हाम्रो स्थानीय सरकारले, स्थानीय प्रशासनले र राज्यको अङ्गले जुन प्रकारको हामीलाई एक प्रकारले अपहेलना गरेको अवस्था छ, हाम्रो आवाजहरू सुन्वाई हुँदैनन्। किनभनेदेखि हाम्रो आवाज चाहिँ के हो त भन्दाखेरि, हाम्रो माग के हो भनेदेखि राज्यसँग हाम्रो माग, यो सरकारसँग हाम्रो माग के हो भनेदेखि जसरी क्रिसमसको क्रिसमसको बिदा सार्वजनिक बिदा गरिएको छ। यो इस्टर सन्डे पनि हाम्रो दोस्रो महान चाड भएको कारणले गर्दाखेरि चाहिँ यसको पनि सार्वजनिक बिदा हुनुपर्छ भन्ने हाम्रो माग हो। यस कारणले गर्दाखेरि हामी आज यो मञ्चबाट हामीले यहाँ मात्र होइन, नेपालका विभिन्न क्षेत्रबाट जसरी आज इस्टर सन्डेको र्याली र इस्टर सन्डेको यस्तो प्रकारको सभाहरू गरिएको छ, विभिन्न प्रकृतिमा गरिएको छ, त्यो सबैको आवाज चाहिँ यही नै हो कि यो इस्टर सन्डे चाहिँ हाम्रो इसाईहरूको दोस्रो महान चाड हो। यस कारणले गर्दा राज्यले हामीलाई यो कुरामा हामीलाई चाहिँ कति पनि पछि पार्नु हुँदैन कि सार्वजनिक बिदा घोषणा गरिनुपर्छ, यो इस्टर सन्डेको दिन चाहिँ सार्वजनिक घोषणा गर्नुपर्छ भन्ने हामी तमाम इसाई समुदायको माग हो। यति।
मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। आमेन। Happy Easter. आज कोभिड-19 को महामारीबाट परमेश्वरले तपाईँ र मलाई सुरक्षा दिनुभयो र हामी जीवित भएको कारणले आज प्रभु येशू ख्रीष्ट मृत्युमाथि विजयी भइकन बौरी उठ्नु भएको, अर्थात् पाप, शैतान र मृत्युमाथि विजयी भइकन बौरी उठ्नु भएको कुनै जीवित प्रभु येशू ख्रीष्टको पुनरुत्थानको समयमा आज हामी त्यो सम्झनामा यस लोकतान्त्रिक चौतारीमा भेला हुनुभएका सम्पूर्ण पास्टर अगुवाजनज्यूहरू र आदरणीय जनसमुदायहरू, यहाँ सबैजनालाई म मेरो तर्फबाट म सेवारत इमानुएल कृपा मण्डली र एनसिएफ नेपालको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन। जय मसीह। विश्वास गर्नु भनेको धर्म परिवर्तन होइन, तर यो जीवन परिवर्तन हो। नाशवान शरीरबाट जसरी प्रभु येशू ख्रीष्ट मृत्युमाथि विजयी भइकन हामीलाई अनन्त जीवनको भागीदार बनाउनु भयो, त्यसरी नै प्रभु येशू ख्रीष्टलाई विश्वास गर्यौँ भने हामी मृत्युमाथि विजयी।
येशूजी बौरानु मृत्युलाई जितेर।
Thank you.
हालेलुया। प्रभुको महिमा भएको होस्। हामी यसपालि छोटो सन्देश, एकदमै छोटो 5 मिनटको सन्देश सुन्न गइरहेका छौँ। खास पार्नको लागि छोटो समय लिँदै हुनुहुन्छ। उहाँलाई हामी सबैजना मिलेर हार्दिक स्वागत गर्नेछौँ ताली बजाएर। हस्, धन्यवाद।
प्रभु येशू मसीह बौरी उठ्नुभयो अनि उहाँ पुनरुत्थान हुनुभयो अनि अनन्त जीवन दिनको लागि आउनुभयो। आजको दिन ठिक 2022 वर्ष अगाडि विश्व इतिहासको, मानव इतिहासको विश्व इतिहासमा प्रभु येशू आजको यस बृहत कार्यक्रममा, यस आनन्दमय खुसीको इस्टर सन्डे कार्यक्रममा उपस्थित हुनुभएका विशेष गरेर सम्पूर्ण मण्डलीहरूबाट अनि सङ्घ संस्था र समाजका प्रतिनिधिज्यूहरू, प्रमुखज्यूहरू अनि पत्रकार मित्रहरू, सुरक्षाकर्मी अनि मिडियाका मित्रहरू अनि यस भानुचौकको लोकतान्त्रिक चौतारामा उभिएर आजको प्रभु येशू मसीह बौरी उठ्नुभयो सन्देश सुनेर बस्दै हुनुभएका सबै सबै मित्र, आदरणीय प्यारो दाजुभाइ तथा दिदीबहिनीहरूलाई बौरी उठ्नुभएको प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह, अभिवादन, नमस्ते, ह्याप्पी इस्टर सन्डे। हामी यो कार्यक्रम मनाइरहेको अवस्था छ र धर्मशास्त्र बाइबलले भन्दछ मत्तीको 28 अध्यायमा, हप्ताको पहिलो दिन मिरमिरे बिहानै आमा मरियम र मग्दलिनी स्त्रीहरू कलवरी क्रुसमा टाँगिएको प्रभु येशूलाई हेर्नको लागि गइरहेको थिए। त्यतिखेर ठुलो भूकम्पको साथमा श्वेत वस्त्र स्वर्गदूतहरू देखा पर्दछ अनि भन्दछ, तिमीहरूले कसलाई खोज्दछौ? कलवरी क्रुसमा टाँगेको प्रभु येशूलाई यदि खोज्छौ भने परमेश्वरको पवित्र वचन अनुसार अहिले उहाँ यहाँ हुनुहुन्न, उहाँ जीवित हुनुभएको छ, बौरी उठ्नु भएको छ, पुनरुत्थान हुनुभएको छ। यसकारण हामी यहाँ जान्दछौँ, सर्वशक्तिमान सृष्टिकर्ता मुक्तिदाता परमेश्वरले ठुलो गर्नुभएको योजना छ। संसार आकाश पृथ्वी यावत थोकलाई सृष्टि गर्नुभयो अनि संसारको सारा प्राणी जातिलाई सृष्टि गर्नुभयो अनि मानिस जातिलाई आफ्नै स्वरूपमा प्रेम गरेर सृष्टि गर्नुभयो। सबै मानिसहरूको जन्म हुन्छ, यहाँ प्रभु येशू मसीहको जन्म छ। हामी 2700 वर्ष अगाडि अगमवक्ताहरूद्वारा वाणी गरिएको छ। अनि प्रभु येशू मसीह आफै परमेश्वर ईश्वर हुनुहुन्थ्यो, तर मानिसहरूलाई मानिसले गरेको पापको कारण मानिस मर्नुपर्ने भएको कारणले गर्दा मानिसको निम्ति प्रभु येशू मसीह परमेश्वर पिताले एकमात्र पुत्रलाई यो संसारमा पापी मानिसलाई बचाउनुको लागि पठाउनु भयो। अनि उहाँले मानव धारण गरेर, उहाँ परमेश्वर भए तापनि मानव धारण गरेर यो संसारमा आउनुभयो अनि उहाँको मृत्यु भयो। हामी जान्दछौँ संसारको सबै प्राणी मानिस जातिहरूको मृत्यु हुँदछ, एक दिन निश्चय छ। तर प्रभु येशू मसीहको मृत्यु कलवरी क्रुसमा भएको छ प्रिय मित्रहरू। कारण के भनेदेखि मानिसहरूको पापको कारणले, पापको छुटकाराको निम्ति, पापको क्षमाको निम्ति, पापको उद्धारको निम्ति प्रभु येशू मसीह कलवरी क्रुसमा बलिदान दिनको लागि उहाँ आउनुभयो। हामी जान्दछौँ आज संसारभरि मानिसहरू जब जन्मदछ अनि निश्चय मर्दछ। प्रिय, हामीले मृत्युलाई संसार कुनै पनि शक्तिले टार्न सक्दैन, तर हामीले मृत्युलाई स्वीकार गर्न पर्छ प्रिय मित्रहरू। अनि त्यसरी नै आज संसारको जतिसुकै महापुरुषहरू, राजाहरू अनि भगवानहरू आए, मृत्यु भए अनि धेरै कसैलाई सियानमा राखियो। त्यसै गरी प्रभु येशू मसीहलाई हाम्रो धर्मशास्त्र बाइबलमा हेऱ्यो भने उठ्ने यो संसारको शासक, सबै रोमी शासक शक्तिहरूलाई चाहिँ यो खबर भयो, अब यो कसरी हुन सक्छ, तेस्रो दिनमा बौरी उठेछ भनेर। अनि सबै शक्तिहरू त्यहाँनिर लागे। हामी जान्दछौँ स्वर्गदूतले भने तिमीहरूले येशू ख्रीष्टलाई कलवरीमा टाँगिएको येशू ख्रीष्टलाई खोज्छौ भने उहाँ वचन अनुसार बौरी उठ्नु भएको छ। अनि उहाँ बौरी उठ्नुभयो। आज हामी जान्दछौँ 755 इतिहासकारहरूले त्यस कुरोलाई प्रमाणीकरण गरेको छ। हामी जान्दछौँ जोसेफस भन्ने एउटा लेखक इतिहासकार हुनुहुन्थ्यो, जसले यहुदीको संस्कार परम्पराको विषयमा लेख्थ्यो। उहाँ आफै यहुदी हुनुहुन्न थियो, तर उहाँ गालिलियनको एउटा सैनिक अधिकारी हुनुहुन्थ्यो। उहाँले 100% प्रमाणलाई पायो। त्यस कारणले मात्रै संसारमा एकै मात्रै प्रभु येशू हुनुहुन्छ, मृत्युमाथि विजय हुनुहुने परमेश्वर हुनुहुन्छ। त्यसैले येशूले भन्नुहुन्छ, I am the resurrection and life. Who believe in me will live even though they die. परमेश्वरको वचनले भन्दछ पुनरुत्थान र जीवन म हुँ, यदि कोही विश्वास मलाई गर्छ भने जीवन पाउँदछ। अनि त्यस पछाडि उहाँ संसारको मानिसहरू, राजा महाराजाहरू इतिहासमा मरेर गए, the very and भयो। तर प्रभु येशू मसीह मृत्युलाई जित्नुभयो, उहाँ मृत्युमाथि विजय हुनुभयो। तपाईँले सुन्नुभएको छ र फेरि पनि तपाईँलाई धेरै धेरै धन्यवाद। र हामी सबैजनालाई ईश्वरले प्रशस्त आशिष दिनुभएको होस्। र म फेरि पनि सञ्चालकज्यूलाई यो समय दिन्छु। धन्यवाद।
र ह्याप्पी इस्टर। र हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ र विशेष गरिकन येशू ख्रीष्टले मानव जातिलाई यति धेरै प्रेम गर्नुभयो र यो पृथ्वी मानव जातिकै हातमा जिम्मा दिनुभयो र यो पृथ्वीलाई शान्ति राख्ने, यो पृथ्वीलाई बचाइराख्ने जिम्मा मानव जातिकै हो। तर पनि हामीले हेऱ्यौँ भने विश्वमा अहिले जुन युक्रेन रसको रुसा रसियाको बिचमा युद्ध भइरहेको छ, एटम बम पड्काउने कुराहरू भइरहेको छ र विश्वलाई नाश गर्ने कुरा भइरहेको छ। यो परमेश्वरको विरुद्धको कुराहरू हुन्। र म विशेष गरिकन आजको कार्यक्रमको समापन गर्न गइरहेको छु। र यहाँ भनौँ यो ट्राफिक प्रहरी कार्यालय धरान र हाम्रा प्रहरी जवान भाइहरूलाई म धन्यवाद दिन चाहन्छु धरान क्रिस्चियन समाज तर्फबाट। र यसरी नै इलाका प्रहरी कार्यालयलाई पनि म धन्यवाद भन्न चाहन्छु। र यसै गरिकन लोकतान्त्रिक भनौँ यहाँ विभिन्न टेम्पो व्यवसाय र ट्याक्सी व्यवसायी सङ्घहरू छन्, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यसै गरी नै यस वडा कार्यालयलाई पनि म धन्यवाद दिन चाहन्छु जसले हामीलाई यो अनुमति दिनुभयो। र यसै गरिकन विभिन्न धरानभरिका मण्डली सङ्घ संस्थाले र व्यक्तिगत रूपमा पनि तपाईँहरू उपस्थित भएर र आफ्नो विश्वासीहरूलाई पठाएर यस कार्यक्रममा सफलता गरिदिनु भएकोलाई पनि म धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण धरानवासीहरूलाई फेरि पनि म एकमुष्टमा धन्यवाद दिन चाहन्छु। र आजको यो कार्यक्रम हामी समापन प्रार्थनाद्वारा गर्नेछौँ र यो धरान सहर एउटा जीवित सहर बन्न सकोस्। र यसै गरिकन जुन बिपीमा अहिले भएको विभिन्न भ्रष्टाचारको कुराहरू छ, विभिन्न कुराहरू छ, यो धरानको मात्र शोभा नभएर एउटा नेपालको र प्रदेश 1 नम्बरको शोभा हुन सकोस्। र त्यहाँ भएका जति पनि के अरे भ्रष्टाचार विरुद्ध आन्दोलन गरिरहेका दाजुभाइहरूलाई पनि हामी उहाँहरूलाई उत्साह दिँदछौँ र हामी प्रार्थना गर्दछौँ र विश्व शान्तिको लागि पनि हामी प्रार्थना गर्नेछौँ। र यसरी नै धरानभित्र रहेका सबै सम्पूर्ण दाजुभाइहरूलाई अब आउने इलेक्सनको लागि पनि शान्तिमय ढङ्गले होस् भनी हामी प्रार्थना गर्दै आजको कार्यक्रमलाई हामी समापन गर्नेछौँ।